आजकल यो माताहरूले नाग नागिन पनि कति आएको, शेष नाग आयो रे, बासुकी नाग आयो रे, म शेष नागको अवतार रे। अझ एउटा माताले त फोटो आफ्नो प्रिन्ट गरेर पछाडि माथि सात टाउके नाग राखेर फोटो फ्रेम गरेर राख्नु भएको छ कि। अनि मलाई यति धेरै मेन्सन आइरहेछ। अनि म तपाईँहरूलाई भन्छु, तपाईँहरू नाग नागिन हो भने नागमणि खै त? झन् यहाँ अब कतिजनाले त आफ्नो कपाल बिचबिचमा उडेको ठाउँ हुन्छ नि, कपाल उडेको ठाउँमा दुई टाउके नाग, सात टाउके नाग, तपाईँहरूको नाग त्यो तपाईँहरूको नाग आएको भए ट्युमर पलाएको टाउकोमा अपरेसन गर्नु गएर। र नाग हो भने नागमणि देखाउनुहोस्। कि त तपाईँहरू नाग नागिन होइन, कि त नाग नागिन हो भने पनि त्यो बाटोमा हिँड्ने हुन्छ नि करेत सर्प, के के सर्प भन्छ हो, बिच बिनाको सर्पहरू, त्यो करेत सर्पहरू हो तपाईँ। नाग रे, कपाल उडेको छ, नागिन भनेको छ आफूलाई, त्यो ट्युमर पलाएको हो तपाईँहरूको होइन। अनि शेष नागिन भन्नुहुन्छ नि, शेष नागले त आफ्नो पृथ्वी नै टाउकोमा बोकेर हिँड्नुहुन्छ, तपाईँहरू त पृथ्वीमा बोझ भएर बस्नु भएको छ। अनि तपाईँहरूलाई आउँदा पनि फेरि माताहरूले कस्तो यार नाग नागिन मात्र आउने कि, भैरवको वाहन कुकुर हो, कुकुर किन नआउने हो र? कुकुर पनि त आउनु पर्यो, शनिदेवको वाहन काग पनि आउनु पर्यो होइन। नाग आउँदा चाहिँ नाग ए गर्ने, अनि कुकुर आउँदा चाहिँ भाउ गर्नुहुन्छ कि के हो तपाईँहरू? हिजो एकजना माताको लाइभमा बसेको थिएँ, अनि कुकुर आउँछ कि आउँदैन माता मान्छेहरूलाई भनेको आउँछ भन्नुभयो। त्यही त अब कोही माता कुकुर आएको छैन। अब लक्ष्मीजी आएपछि लक्ष्मीजीको वाहन उल्लु पनि आएको होला, तर तपाईँहरूले उल्लु त अरूलाई बनाइराख्नु भएको छ, त्यही उल्लु आएरै उल्लु बनाएको हो। बल्ल बुझ्नु भयो नि भ्युवर्सहरू, माताहरूलाई उल्लु आएर उल्लु बनाएको हो तपाईँहरूलाई। त्यही भएर म माताहरू तपाईँहरूलाई होच्याउन खोजेको होइन। जति पनि हजुर ढोङ्गी माताहरू हुनुहुन्छ, हजुरले होच्याएको नसोच्नु होला, सोचे पनि फरक त पर्दैन, त्यही पनि नसोच्नु होला। तर तपाईँहरूको त्यो नाग टाउकोमा त्यो सात टाउके नागहरू हो नि, त्यो टाउको ट्युमर हो।
धर्मको अभियन्तै भनौँ, अब पूजापाठ लगाउनेदेखि मायके लगाउनेहरूका विषयहरू जोडेर विवादहरू, त्यो सङ्केत एक किसिमले धर्मको विषयमा जुन चर्चा भइरहेछ नि, यो चाहिँ के हो खास?
हजुर
जुन हिसाबले विवाद हुन्छ, जस्तो यसमा राधिका दासी र एकजना वेदिका केसीजीको प्रसङ्ग पनि आयो, उहाँहरूको विवाद आयो, त्यसपछि यो घटना धर्ममा किन बारम्बार विवाद हुन्छ?
हेर्नुहोस्, धर्मको धर्म हजुर वेदिका केसी। हेर्नुहोस्, धर्म सबैलाई आफ्नो धर्म प्यारो हुन्छ, यसमा दुई मतै छैन। कसैले हिन्दू मान्छन्, कसैले मुस्लिम, कसैले क्रिस्चियन, आफ्नो धर्म प्यारो हुन्छ। तर हामी अरूको धर्मलाई लिएर वाद विवाद गर्ने होइन, आफ्नो धर्मको संरक्षण गरौँ, आफ्नो धर्ममा रमाउँ। हामी नेपाली भइसकेपछि हरेक ठाउँमा जान पाउने अधिकार हो हाम्रो। हामी क्रिस्चियनकोमा गएर दर्शन गर्न नि पाउँछौँ, मस्जिदमा गएर अल्लाह भन्न नि पाउँछौँ र पशुपतिमा गएर जय शम्भो भन्न पाउने हाम्रो अधिकार हो। हामी नेपाली हरेक मन्दिरमा छिर्न पाउने अधिकार हो। तर यहाँ तेरो र मेरोले गर्दा आज यो हिंसा भएको छ। तेरो र मेरो होइन, हाम्रो हो। हामी नेपाली हो, मिलिरहेको बसिरहेको यो धर्मको युद्ध गरेर म हिन्दू, त मुस्लिम, त क्रिस्चियन भनेर भनेकै कारणले र यो सामाजिक सञ्जालको दुरुपयोग र जे मलाई चाहिँ स्ट्याटसको कारणले गर्दा यो हिंसा बढेको। यसमा अरू केही भएकै छैन। हामी मिलिरहेको समुदायमा आज मात्रै होइन नि त बोलबममा आएर ऊ भएको के अरे म्युजिक बजाइएको, पहिला पहिला पनि त बज्थ्यो नि म्युजिक, त्यो बेलामा चाहिँ द्वन्द्व नहुने, अहिले आएर द्वन्द्व भएको किन भनेदेखि यो सामाजिक सञ्जालको दुरुपयोगले गर्दा।
यो वेदिका र राधिका दासीको जुन विवाद जस्तो छ नि, तपाईँलाई चाहिँ उनले पनि केही क्वेसन त क्रेज गरिछन् वेदिकाले पनि, अब राधिकाले आएर इन्टरभ्यू दिए पनि जे जे गरे पनि यसमा धर्ममा पनि केही विकृतिहरू चाहिँ छन् है, कमाई खाने धन्दाको रूपमा प्रयोग गरेका छन् भन्ने किसिमका केही क्वेसनहरू जायज पनि छन्।
हजुर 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 हजुर
के लाग्छ तपाईँलाई चाहिँ?
हेर्नुहोस्, मैले त भर्खर 22 वर्षकी यङ जेनेरेसन हो, उनले उठाएका कुराहरू जुन माता धामी झाँक्री भनेर बसेका दुई चारवटा रुद्राक्षीको माला लाउँदैमा, यत्रो टिका लाउँदैमा र पहेँलो वस्त्र धारण गर्दैमा माता पिता हुँदैन। माता पिता भनेको के भने जब आफूले छोराछोरी जन्माइन्छ त्यसलाई भन्छन् माता पिता। यदि तपाईँहरू सम्बोधन गर्नु छ भने गुरु भन्नुहोस्, झाँक्री भन्नुहोस्, तर माता पिता भने के हो यो बुझेर माता पिताको संज्ञा दिनुहोस्। र नेपाली जनतालाई ठगेर ठगहरूको सङ्गठन भन्छु म त, नेपाली जनतालाई भ्रामक बनाएर सोझा साझा गरिब नेपाली जनतालाई ठगिरहेछन् इमोसनल तरिकाले, यो गलत हो। यसमा सरकारले नि निगरानी गर्नुपर्छ। बारम्बार आवाज पनि उठाइरहेको छु मैले। यहाँ धामी झाँक्रीको नाउँमा नि हरेक मान्छेले नेपाली जनतालाई ठगिरहेछन्, यो गलत भइरहेछ। यसको निवारण गर्नलाई जब देविकाले कुरा उठाएपछि यो विवाद चुल्लियो र आज आएर यो हिंसा पनि भइरहेछ यही धर्मको विषयलाई लिएर, यो गलत भइरहेछ। यसको के हो सत्य तथ्य यो चाहिँ सबै हामी माझ लिएर आउनु पर्छ। पछाडबाट पछि छुरा हामी केपीसँग मिल्छौँ भन्नुहुन्थ्यो, तर आज आएर गठबन्धन गर्नु लगन पछिको पोते काम छैन। प्रचण्डजी तपाईँ जति उफ्रिनुहोस् जति के गर्नुहोस्, नेपाली जनता पनि भगवान हो, सर्वे सर्वा हो, तपाईँको केही लाग्ने छैन। तपाईँले 7 लाख भन्नुभयो, नेपाली जनता तपाईँलाई 7 जना आउँदैनन् काठमाडौँबाट 7 लाखको धम्की दिनुभयो, को आउँछ? पहिलाको जस्तो भन्ठान्नु घर घरबाट उखालेर लगाउला, घर घरबाट अर्काको सुतिराखेर लोग्नी स्वास्नीमा उठाएर लोग्नी लगाएर स्वास्नीलाई विधवा बनाउला भन्ने सोच होला, त्यो दिवा सपना हो, कहिले पुरा हुँदैन। र अर्को कुरा भन्नुहोस्, तपाईँले उहाँले 7 लाख काठमाडौँबाट भन्नुभएको छ, हरेक ठाउँ ठाउँबाट 1 लाख 2 लाख भन्नुभएको छ नि, हो पक्कै पनि आउँछन्। को आउँछ थाहा छ? त्यो गर्दा 1.5 करोड हुने रहेछ। उहाँहरूको सिट छ जम्मा 1 सिट आफै जित्नु भएको छ, अनि 1.5 करोड मान्छे ल्याउँछु भनेर हामी नेपाली जनता तर्साइदिने, पहिला जस्तो तर्साएर ढाँटेर कुटेर मारेर आउँछु भन्ने त्यो गलत हो। अब कहिले पनि नेपाली जनताले तपाईँहरूलाई साथ दिँदैन, नेपाली जनता बुझकी भइसकेका छन्।
ए प्रचण्डले भनेर कोही जनता आउन्नन् सडकमा।
को आउने, कसलाई मर्न डर? उहाँहरू आउनुहुन्छ सडकमा? पक्कै पनि आउनुहुन्न नि। उहाँहरू त नि बन्द कोठामा बसेर नेपालीको छोरा छोरीलाई बलिको बोका बनाएर गोली खानलाई र मर्नलाई बाध्य बनाउनुहुन्छ। अब हामी गोली खाएर उहाँहरूको लागि, उहाँहरूलाई फाल्नलाई भने 76 जना छोराछोरी गुमाउने हामी, अब फेरि उहाँहरूकै लागि भनेर फेरि गोली थाप्न हामी आउँछौँ। त्यो सम्झिने पानी छम्किने प्रचण्डजी, तपाईँको कुनै पनि सफल हुँदैन अब।
आज कङ्ग्रेस एमालेका सांसदहरूले सदनमा बालेन शाहकै स्ट्याटस पढेर सुनाए, बा भवा पो थाहा पाउँथिस् र छोराछोरीको माया भन्ने हिसाबले।
हजुर हजुर
उनले पनि मान्छे मारे, युवा त मरे, उनले पनि थाहा पाइन्छन् नि त अभिभावकको पीडा त फेरि।
हजुर। हेर्नुहोस्, अभिभावकको पीडा त असाध्यै पीडा भएको छ, हामी पनि एकदम नै स्तब्ध छौँ र हामीलाई पनि साह्रै नै त्यो सम्झिँदा हाम्रो पनि फरक।
अनि उनले चाहिँ तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई हत्यारा भन्थे, अब बालेन शाह हत्यारा हुन् कि होइन?
हेर्नुहोस्, अब अहिले त्यहाँ कहाँ घुसपेट भएर यसको प्रतिवेदन नआइकन यो हामी हत्यारा भन्न मिल्दैन, किनभने प्रतिवेदन आउँछ, सार्वजनिक हुन्छ, त्यसपछि हामीले लेखाजोखा अवश्य गर्नेछौँ। बालेनलाई हामीले भगवान मनाउनुपर्छ भन्ने छैन, यथार्थलाई साथ दिने हो। राम्रो काम गरे I love you Balen भनिन्छ, नराम्रो काम गरे खुट्टा तानेर उहाँलाई पनि सडकमा ल्याइन्छ।
कति बेला अब रवि लामिछानेले शासन सत्ता चलाउनु पर्यो, अब बालेनले सकेनन्, बालेनबाट भएन भन्ने किसिमको अभिव्यक्ति पनि आइरहेछ।
हेर्नुहोस्, अब यो त भन्न परिपक्व भन्दा नि रवि र बालेन एउटै हो।
बरु रवि अलि परिपक्व देखिए के।
बालेन भने रवि हुन्, रवि हुने बालेन हो। बालेनले चलाए नि रविले साथ सपोर्ट दिइरहेको छ नि। हिजो सर्वदलीय बैठकमा देख्नुभयो होला, बालेन नगए पनि रविले ह्यान्डल गरेर आफू नेपालमा पर्दा शीर्ष नेताहरू सबैलाई बोलाएर उहाँले त्यो जुन प्रेस मिट गर्नुभयो, ऊ आउँछ त। बालेन भनेकै रवि हो नि, रवि भनेकै बालेन हो। यो साथ सपोर्ट त आफ्नोमा त हुनुपर्छ नि। सबैजना गएकै उहाँहरू रासोपाबाट हो,
ए रवि र बालेन प्रधानमन्त्री जो भए पनि फरक पर्दैन।
ए फरक पर्दैन। तर 5 वर्ष चाहिँ रविजी प्रधानमन्त्री बन्न पाउनुहुन्न र उहाँहरूले कटिबद्धता अपनाउनु भएको छ। बालेनजी नै 5 वर्ष प्रधानमन्त्री बन्नुहुन्छ। रविजीले तपाईँले एउटा अधिवेशनमा सुन्नुभएको सुन्नु भएन, उहाँहरूको अधिवेशन चितवनमा म पनि पुगेको थिएँ, त्यो बेला भन्नुभएको थियो कदा कदाचित झुकेर मेरो खुट्टामा बल आयो भने पनि गोल हान्न बालेनजीलाई दिन्छु भन्नुभएको छ। उहाँले अस्ति पनि भन्नुभएको छ बालेनजी 5 वर्षलाई प्रधानमन्त्री हो, साथ सपोर्ट र त्याग भने म जति पनि गर्न तयार छु बालेनजीको लागि भन्नुभयो। वाउ,
तर त राजनीतिमा भन्ने चिज हो, उनी भारत भ्रमणमा गए, मोदीसम्म भेटे, अब चीन भ्रमणमा गएर सी जिनपिङलाई भेट्ने, अनि आफू प्रधानमन्त्री बन्ने माहौल बनाउँदैछन्। तराईमा पनि आन्दोलन भइरहेछ, बालेन शाहले सकेनन्, अब म हुन्छु।
एकदम नै गलत, एकदम नै गलत, एकदम नै गलत। यो तपाईँहरूको अफवाह हो। पहिलाका नेता जस्तो लम्पसार परेर मोदीजी मलाई प्रधानमन्त्री बनाइदिनुहोस् भनेर हाम्रो बालेन र रवि जाने खालको मान्छे होइन। निमन्त्रणा आएको हो, निमन्त्रणा बालेनलाई आएको, बालेन नजानी भएर बालेनले पहिले भन्नुभएको थियो 1 वर्षसम्म म कतै भ्रमण गर्दिनँ र रिबन काट्दिनँ भन्नुभएको थियो। त्यो कारणले गर्दा सभापति गएर मोदीजीसँग भेट्नु भएको हो। यसमा दुई मात्रै छैन, प्रधानमन्त्री बन्न पक्कै पनि होइन। यस्तो अफवाह नफैलाउँ र नबुझौँ पनि। र अर्को कुरा, सी जिनपिङसँग भेट्नलाई छिमेकी राष्ट्रसँग समधुर सम्बन्ध राख्नुपर्छ। त्योभन्दा नि हामी बेटी र रोटीको सवाल छ। हेर्नुहोस्, हामी भारतमा हाम्रो छोरी पनि दिएका छौँ, भारतको छोरी हामीले नेपालमा पनि लिएर आएको छौँ, चिनमा पनि हाम्रो त्यो भिरकुटी थाहा छ होला तपाईँहरूलाई, जुन भिरकुटीको विवाह भएर हामी छिमेकी राष्ट्रसँग समधुर सम्बन्ध राख्नैपर्छ। हामी एउटा गरिब नेपाली हरेक कुराको आश्रय हामी छिमेकी राष्ट्रसँग हुनु परेको छ भनेपछि समधुर सम्बन्ध त पक्कै राख्नु पर्यो नि। के आफू सक्षम हुनु पर्यो, हरेक कुराको आफै निर्भर हुनु पर्यो। हामी त्यो हैसियतमा पुगेका छैनौँ। पक्कै पनि 15 वर्ष 20 वर्ष बालेन सरकार होस् त त्यो हैसियत पुगेपछि देखा जाएगा।
ए 15-20 वर्ष बालेनले सरकार चलाउँछन्, सत्ता चलाउँछन् भन्नेमा तपाईँहरू सपना देख्नुभयो।
म त विश्वस्त छु, म त सपना होइन, यो मेरो यथार्थ हो। यसमा हामी यथार्थलाई साथ दिन्छौँ। बालेनजीले काम अहिले डेढ जम्मा 3 महिनामा के काम गर्ने त? 36 वर्षसम्म हामी निदाइरहने, अनि 36 वर्षपछि बालेन आउँदा पनि 3 वर्ष 3 महिनामा चाहिँ हामी यो पनि गर ऊ पनि गरे।
दुर्गा गोसाइँले दसैँ
जादुको छडी फिल्म हो, एउटा फिल्म हेर्नु भयो होला, तपाईँलाई त्यही झझल्को आयो होला। नायक भन्ने अनिल कपुरको फिल्म थियो, त्यसमा एक दिनमा सबै गरेको देखेर हामीले त्यही सोच्यौँ, बालेन आएको छ अब सबै हुन्छ। मेरो भैँसी बिहान भने नि बालेनले गर्दा ब्याइदिन्छन् भन्ने, गाई ब्याएन भने नि हामी गाई, लोन साहनीको फाइट पऱ्यो भने नि बालेनले गर्दा भन्ने, यो प्रविधिलाई छोडौँ, अन्त्य गरौँ, जे हो यथार्थलाई साथ दिउँ।
दुर्गा प्रसाईले दसैँ तिहारपछि यिनीहरूले देख्छन्, राजसभाकाले घन्टिकाले खरानीले भनिरहेछन्।
हेर्नुहोस्, देख्न त जसले पनि देख्छ, हामीले पनि देख्दै आएको छौँ दुर्गा प्रसाई।
राजसभाका सांसदलाई लखट्छन् अरे अब जिल्ला जिल्लाबाट।
अब कसले कसलाई लखर चाहिँ यो समयले बताउँछ।
कतिपय त त्यहाँ सुन्न नि पाइन्छ, तपाईँहरू च्याउ च्याउ त कुप्पनमा परेको भन्नेसम्म आइरहेछ। के हो यो
हेर्नुहोस्, उहाँहरूले बोल्नलाई उहाँको मुखमा लगाम नभएर मामा घर कतिचोटि जाने, फर्किँदै आउँदै मामा घरको दुध र भात खाँदै आउँदै गर्नुभयो हो। दुई चार दिन सेलाउनुहुन्छ मामा घर गएर आएपछि, त्यसपछि उहाँको फेरि त्यो कार्य ऊ हुन्छ। उहाँले जुन अभिव्यक्ति दिनुहुन्छ नि, उहाँसँग हरेक कुराको प्रमाण हुन्छ, तर प्रमाण एउटा आजसम्म पेस गर्न सक्नु भएको छैन। सबै चिजको उहाँसँग प्रमाण हुन्छ, सबै जान्ने बुझ्ने सबै। म त उहाँहरूको जुन पार्टी खोल्दै हुनुहुन्छ नि, उहाँले पहिला पार्टी खोलेर निर्वाचनमा जितेर आउनु भयो भइहाल्थ्यो नि। पहिला जेनजी आन्दोलनपछि हतनपत्त सैनिकको सिगदेलजीसँग गएर उहाँले भेटवार्ता गर्नुभयो, प्रधानमन्त्री पाउँछु कि भनेर। तर त्यहाँबाट उहाँहरूको ऊ भयो, त्यसपछि उहाँ विभिन्न थाल्नुभयो, नत्र रासोपालाई उहाँले साथ दिनुभएको हो। पछि गएर फेरि अहिले आएर फेरि उहाँ विभिन्न थाल्नु भएको छ। विभिन्न दिएर अब म त के भन्छु नि, धवल शमशेरसँग उहाँ मिलेर पार्टी खोल्दै हुनुहुन्छ। धवल शमशेरलाई पनि उहाँले जिरोमा पुर्याइदिनुहुन्छ भने एउटा उहाँ त राजनेता जस्तो लाग्थ्यो, तर दुर्गा प्रसाईजीसँग साथ लिँदा उहाँको भविष्य बन्ला र दुर्गा प्रसाईजीलाई दुई
ए दुर्गा प्रसाईसँग धवल मिलेपछि धवलको पनि राजनीति सिद्धियो
सिद्धियो। उहाँले कहिले सत्य कुरै बोल्नुहुन्न। 15 गते आन्दोलन गर्नुभयो, तपाईँलाई थाहा छैन तिन कुनेमा म यहीँ छु भन्नुभयो, उहाँ सिलगढी पुगिसक्नु भएको छ लुक्नलाई।
हो।
अनि यति झुटो खेती गर्ने मान्छेलाई हामीले पत्याइदिनु पर्ने हरेक कुरा हामी पत्याउँदैनौँ। पहिला जस्ता सोझा जनता आएनन्, जे भने नि हस् भन्ने, दुई चारवटा ताली पिट्छन्, किनभने पैसा कान्छी नानीको कुरा छ नि त। हामी पैसामा बिक्ने होइन, हामी त यथार्थलाई साथ दिने मान्छे हो।
राजसभाको पक्षमा बोल्नेहरू त सबै पैसा दिएर राजसभाले बोल्न लगाएको छ, कमेन्ट गर्न लगाएको छ भन्छन्।
आजसम्म बिनु कोइरालालाई होइन, आजसम्म
त्यो ज्ञानेन्द्र शाहीले भनेको देख्नु भएन, जापानमा गएर खरानी ग्याङ, टिओबी ग्याङ, ठगहरूको ग्याङ, तपाईँहरू के के को ग्याङ रहेछ?
उहाँ चाहिँ के को ज्ञान त? उहाँ नि मण्डले के अरे रैती, उहाँलाई नि त भन्न सकिन्छ नि, अर्कालाई दोष लाउनुले आफूलाई पनि दोष। ल त्यति भन्ने हिम्मत राख्ने मान्छेले भोलिपल्ट आफ्नो भिडियो किन डिलिट गर्नुभयो त? उहाँले पनि डर त रहेछ नि, के खानुभयो कुन खानेकुरामा? अरूले त गाँजा खाए भन्नुभएको थियो, तपाईँले चाहिँ के खानुभयो डिनरमा? तपाईँले नि त जापानको अलिक कडै खानुभएछ र त्यस्ता अपाच्य शब्द बोल्नुभयो। तपाईँको सम्मानीय प्रधानमन्त्री होइन र? पक्कै पनि हो नि, गृहमन्त्री सम्मानीय तपाईँको नि। तपाईँले इज्जत नगरेपछि तपाईँलाई कसले इज्जत गर्छ त? मलाई त ज्ञानेन्द्र शाही धेरै मन पर्थ्यो त, उहाँले त यथार्थ कुरा गर्नुहुन्थ्यो भने भन्ठान्थे, तर जापान गएर उहाँले गरेका अभिव्यक्तिले गर्दा उहाँलाई चाहिँ मैले धिक्कारेँ। यो ज्ञानेन्द्र शाही भन्ने मान्छे पनि ठिक रहेछ जस्तो लाग्यो।
जापानको अलिक कडा हुँदो रहेछ होइन, उहाँले स्ट्याटसमा पनि लेख्नुभएको थियो।
जापानको कडै रहेछ अलिकति, हजुर जापानको अलिक कडै पर्दो रहेछ।
अहिले जुन हिसाबले यो धार्मिक दङ्गा जस्तो विभिन्न जिल्लाहरूमा देखिएको जुन छ, योभन्दा अगाडि केही कुराहरू चाहिँ धर्मकै विषयमा विवादहरू पनि सुनिन्थ्यो।
हजुर हजुर
केही धार्मिक अभियन्ताहरूले केही धर्मको अभियन्तै भनौँ, अब पूजापाठ लगाउनेदेखि महायज्ञ लगाउनेहरूका विषयहरू जोडेर विवादहरू, यो सङ्केत एक किसिमले धर्मको विषयमा जुन चर्चा भइरहेछ नि, यो चाहिँ के हो खास?
हजुर हजुर
जुन हिसाबले विवाद हुन्छ, जस्तो यसमा राधिका दासी र एकजना वेदिका केसीजीको प्रसङ्ग पनि आयो, उहाँहरूको विवाद आयो, त्यसपछि यो घटना, धर्ममा किन बारम्बार विवाद हुन्छ?
हेर्नुहोस्, धर्मको धर्म, हजुर वेदिका केसी, हेर्नुहोस् धर्म सबैलाई आफ्नो धर्म प्यारो हुन्छ, यसमा दुई मतै छैन। कसैले हिन्दू मान्छन्, कसैले मुस्लिम, कसैले क्रिस्चियन, आफ्नो धर्म प्यारो हुन्छ। तर हामी अरूको धर्मलाई लिएर वाद विवाद गर्ने होइन, आफ्नो धर्मको संरक्षण गरौँ, आफ्नो धर्ममा रमाउँ। हामी नेपाली भइसकेपछि हरेक ठाउँमा जान पाउने अधिकार हो हाम्रो। हामी क्रिस्चियनकोमा गएर दर्शन गर्न नै पाउँछौँ, मस्जिदमा गएर अल्लाह भन्न नै पाउँछौँ र पशुपतिमा गएर जय शम्भो भन्न पाउने हाम्रो अधिकार हो। हामी नेपाली हरेक मन्दिरमा छिर्न पाउने अधिकार हो। तर यहाँ तेरो र मेरोले गर्दा आज यो हिंसा भएको छ। तेरो र मेरो होइन, हाम्रो हो। हामी नेपाली हो, मिलिरहेको बसिरहेको यो धर्मको युद्ध गरेर म हिन्दू, त मुस्लिम, त क्रिस्चियन भनेर भनेकै कारणले र यो सामाजिक सञ्जालको दुरुपयोग र जे मलाई त्यही स्ट्याटसको कारणले गर्दा यो हिंसा बढेको, यसमा अरू केही भएकै छैन। हामी मिलिरहेको समुदायमा आज मात्रै होइन नि त बोलबममा आएर ऊ भएको के अरे म्युजिक बजाइएको, पहिला पहिला पनि त बज्थ्यो नि म्युजिक, त्यो बेलामा चाहिँ द्वन्द्व नहुने, अहिले आएर द्वन्द्व भएको किन भनेदेखि यो सामाजिक सञ्जालको दुरुपयोगले गर्दा।
वेदिका र राधिका दासीको जुन विवाद जस्तो छ नि, तपाईँलाई चाहिँ उनले पनि केही क्वेसन त क्रेज गरिछन् वेदिकाले पनि, अब राधिकाले आएर इन्टरभ्यू दिए पनि जे जे गरे पनि यसमा धर्ममा पनि केही विकृतिहरू चाहिँ छन् है, कमाई खाने धन्दाको रूपमा प्रयोग गरेका छन् भन्ने किसिमका केही क्वेसनहरू जायज पनि छन्।
हजुर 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 छन्।
के लाग्छ तपाईँलाई चाहिँ?
हेर्नुहोस्, मैले त भर्खर 22 वर्षकी यङ जेनेरेसन हो, उनले उठाएका कुराहरू जुन माता धामी झाँक्री भनेर बसेका दुई चारवटा रुद्राक्षीको माला लाउँदैमा, यत्रो टिका लाउँदैमा र पहेँलो वस्त्र धारण गर्दैमा माता पिता हुँदैन। माता पिता भनेको के भने जब आफूले छोराछोरी जन्माइन्छ त्यसलाई भन्छन् माता पिता। यदि तपाईँहरू सम्बोधन गर्नु छ भने गुरु भन्नुहोस्, झाँक्री भन्नुहोस्, तर माता पिता भने के हो यो बुझेर माता पिताको संज्ञा दिनुहोस्। र नेपाली जनतालाई ठगेर ठगहरूको सङ्गठन भन्छु म त, नेपाली जनतालाई भ्रामक बनाएर सोझा साझा गरिब नेपाली जनतालाई ठगिरहेछन् इमोसनल तरिकाले। यो गलत हो। यसमा सरकारले नि निगरानी गर्नुपर्छ। बारम्बार आवाज पनि उठाइरहेको छु मैले। यहाँ धामी झाँक्रीको नाउँमा नि हरेक मान्छेले नेपाली जनतालाई ठगिरहेछन्, यो गलत भइरहेछ। यसको निवारण गर्नलाई जब देविकाले कुरा उठाएपछि यो विवाद चुल्लियो र आज आएर यो हिंसा पनि भइरहेछ यही धर्मको विषयलाई लिएर, यो गलत भइरहेछ। यसको के हो सत्य तथ्य यो चाहिँ सबै हामी माझ लिएर आउनुपर्छ र के हो यो बुझेर हामी अगाडि बढ्नुपर्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
हस्, जय होस्।